सामान्य सामान्य कुराहरू हुन्छन् जो हामी बुझ्यौँ भने कथा सुन्न अझै धेरै आनन्द आउँछ क्या। मैले यहाँहरूलाई अब आजबाट बारम्बार हात माथि गरेर जय भन्नु, हात माथि गरेर ताली बजाउनु भन्छु, दिनदिनै भन्ने गर्छु, दिनमा दुई चार पटकमा भनि नै रहन्छु। त्यसका पनि हरेक कारणहरू छन्, धेरै कारणहरू छन्। हात माथि नै गरेर किन जय भन्नुपर्छ त? हात माथि नै गरेर किन ताली बजाउने? धेरैवटा कारणहरू छन्, प्रत्येक दिन एउटा एउटा जोड्दै जाउँला। आज एउटा सुनिहाल्नुहोस्। यो भवरूपी सागर छ एउटा। मान्नुहोस् साधारणतया कोही नदीमा डुबेको व्यक्ति हुन्छ, हिँड्दा हिँड्दै नदी पार गर्न लागेको थियो, नदीमा भेल आयो, बगेर गयो। अब उसले आफ्नो बचावका लागि के भन्छ, अरूसँग गुहार माग्छ हात माथि गरेर, अरे बचाओ बचाओ बचाओ, म डुबे, म मर्न आँटेँ, म बगेँ, मलाई बचाओ भनेर हात माथि गरेर संसारका व्यक्तिहरूसँग उसले गुहार माग्छ। माग्छ कि माग्दैन? त्यस्तै चाहिँ मान्नुहोस्, हामी पनि यो भवरूपी सागरमा चुर्लुम्म डुबेका छौँ। सामान्य नदी होइन सज्जनवृन्द, यो भवरूपी सागर छ। बाहिर निस्किनका लागि हामी छटपटिएका छौँ, मार्ग खोजिरहेका छौँ, पाएका छैनौँ। यता हामी भमरीमा पर्छौँ, उताको भमरीमा पर्छौँ, अगाडि जान खोज्छौँ, पछाडि जान खोज्छौँ, बस पार हुन सकिरहेका छैनौँ। यो भवरूपी सागरबाट पार तर्नका लागि भगवानसँग गुहार माग्ने हो, हात माथि गरेर, हे राधे, हे कृष्ण, हे परब्रह्म परमात्मा, हामीलाई पनि हजुरले पार लगाउनुहोस् है भनेर हात माथि गरेर, त्यही भएर हामी जय लगाउनुपर्छ, ताली बजाउनुपर्छ, यानि भगवानसँग गुहार माग्ने हो। बोले भक्तवत्सल भगवान को।
जय जय हो।
हरेक समय जयकार लगाउँदा, समय समयमा हात भगवानको नाम जप्दा समर्पित भावनाले, हे प्रभु म हजुरको हो, मेरो हजुर हुनुहुन्छ। बस यो सारा संसार छ, दुई दिनको खेल हो, दुई दिनको रमझम हो। वास्तविक सबैभन्दा पहिला पनि हजुर नै हुनुहुन्थ्यो, पछिसम्म पनि हजुर नै हुनुहुन्छ, सत्य स्वरूप हजुर हुनुहुन्छ। हामी सत्यको व्याख्या गर्दै थियौँ, सत्य स्वरूप भगवानको विषयमा हामी जान्दै थियौँ। सच्चिदानन्द रूपाय, त प्रभु के हुनुहुन्छ? सत्य स्वरूप हुनुहुन्छ। अरू सबै संसार भनेको मिथ्या छ, नाशवान छ। त्यही भएर भगवानलाई हामी सत्य स्वरूप भनेर जान्दछौँ। एउटा भगवानको सत्य स्वरूप भयो। विशेष रूपहरूमध्येमा अर्को के छ त भन्दा चैतन्य, चित यानि चैतन्य। भगवान जड होइन हो। हामी मन्दिरको दर्शन गर्न गयौँ भने त्यो मन्दिरको मूर्ति हामीसँग साक्षात नबोल्ला, बोल्न सक्दैन होला। त्यो मूर्तिको कमी होइन, हाम्रो कमी हो। भगवान हाँस्नुहुन्छ, भगवान खेल्नुहुन्छ, भगवान कुद्नुहुन्छ, भगवान हाम्रो साथी बन्न तयार हुनुहुन्छ, भगवान हाम्रो मित्र बन्न तयार हुनुहुन्छ, भगवान हाम्रो पिता बन्न तयार हुनुहुन्छ। तर त्यो भाव हामीमा हुनुपर्दछ। हामीले लिएर गएको साक्षात भगवानले त्यो भोग ग्रहण गर्नुहुन्छ। यशोदा मातामा जस्तो भक्ति हामीमा आउनुपर्छ। भगवान हामीसँग सखा भावमा सँगसँगै हिँड्न सक्नुहुन्छ, हिँड्नुहुन्छ। भगवान जड होइन। अर्जुनमा जस्तो भक्ति आओस् न हामीमा, गोपीहरूमा जस्तो भाव आओस् न हामीमा, भगवान हामी सँगसँगै नृत्य गर्नुहुन्छ। परब्रह्म परमात्मा जड होइन, चित यानि चैतन्य स्वरूप भगवानको रहेको छ। बोलो भक्तवत्सल भगवानको। यस्तै प्रकारले साक्षात आनन्द स्वरूप सदचित आनन्द, जसको नाम स्मरण गर्नाले, जसको भजन गाउनाले, जसको गुणगान गर्नाले भक्तको मनमा आनन्दको अनुभूति हुन्छ। जतिसुकै टेन्सनमा रोमलिएको होस्, तर एकैछिन कथामा आएर बस्यो भने, एकैछिन भगवानको भजन भएको ठाउँमा आएर बस्यो भने त्यो भक्तको मनमा अन्तर आत्मामा आनन्दको अनुभूति हुन्छ। विचार गर्नुहोला, अनुभव गरेर मात्रै बोलेको छु मैले।
जतिसुकै हजुरलाई टेन्सन होस्, जतिसुकै हजुरलाई चिन्ताले ग्रसित हुनुहुन्छ, तर एकैछिन भगवानको मन्दिरमा गएर प्रभु परमात्माको अगाडि समर्पित भावले एकैछिन ध्यान गरेर बसौँ, भगवानको कथा सुनेर बसौँ, बस आनन्दको अनुभूति हुन्छ। भगवानको स्वरूप नै आनन्द स्वरूप छ। तसर्थ भगवानलाई हामी सच्चिद आनन्द रूपाय भनेर भन्ने गर्दछौँ। बोले भक्तवत्सल भगवानको हरे कृष्ण चन्द्र भगवान।
जय।
चिद माने चैतन्य स्वरूप भने पनि, आनन्द स्वरूप भने पनि भगवान नै हुनुहुन्छ। यो संसारमा भगवान भन्दा अर्को कुनै छैन हामीलाई रक्षा गर्नेवाला। यो संसार त दुःखरूपी दुःखमा सुखमा मात्रै साथ दिने संसार हो, दुःखमा साथ दिनेवाला त भगवान हुनुहुन्छ। त्यही भएर सज्जनवृन्द, सच्चिदानन्द भगवानको हामीलाई हामी हरेक समय स्मरण गरौँ, हरेक समय हामी प्रभु परमात्माको प्रार्थना गरौँ। अनि त्यो सच्चिदानन्द भगवान भनेर त हामी जान्यौँ, अब त्यो प्रभुले के गर्नुहुन्छ त, भगवानको कार्य के हो, के का लागि आउनुभएको छ यो संसारमा? विश्वोत्पत्त्यादिहेतवे। त्यो सच्चिदानन्द भगवानले सबैभन्दा पहिला यो विश्वको उत्पत्ति गर्नुहुन्छ। उत्पत्ति मात्रै होइन, उत्पत्ति आदि हेतवे, वेदव्यासजीको वचन छ यहाँ। आदि शब्द लगाएर भन्न चाहनुहुन्छ भगवानले विश्वको उत्पत्ति मात्रै गर्नुहुन्न, उत्पत्ति आदि हेतवे सबैभन्दा पहिला त प्रभु परमात्मा एउटा रूपमा आउनुहुन्छ, यो विश्वलाई पहिला बनाउनुहुन्छ, अनि अर्को रूपमा भगवान आउनुहुन्छ, फेरि यो विश्वको पालन गर्नुहुन्छ, फेरि अर्को रूपमा आएर परब्रह्म परमात्माले नै यो विश्वको संहार गर्नुहुन्छ। तसर्थ भन्नुभयो विश्वोत्पत्त्यादि हेतवे। यस्ता भगवान श्री कृष्णलाई हामी सबैले नमस्कार गरौँ भन्नुभएको छ वेदव्यासजी महाराजले। अब कसैले सोध्यो, ओहो यो संसार त बडा स्वार्थी छ, जबसम्म आफूलाई केही प्राप्त हुँदैन केही गर्नेवाला छैन। कसैले यदि सोध्यो भने ए हजुर आज फलानु ठाउँमा जाउँ न, सबैभन्दा पहिलो उसको उत्तर आउँछ त्यहाँ गएर के मिल्छ? ए हजुर आज यसो गरौँ न, त्यो गरेर हामीलाई के फाइदा हुन्छ, त्यहाँ गएर हामीलाई के मिल्छ, त्यो गर्नाले हामीलाई के उपलब्धि हुन्छ? बस यो संसार त स्वार्थको छ। हे वेदव्यासजी, ठिक छ, हामी भगवानलाई प्रणाम गरौँला, श्री कृष्णाय वयम नमः, सबैजना मिलेर प्रणाम गरौँला, तर त्यो प्रभुलाई प्रणाम गरेर हामीलाई के प्राप्त हुन्छ त भन्दाखेरि वेदव्यासजी महाराजले मुक्त कण्ठले भन्नुभएको छ, तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः। व्यक्तिलाई, जीवलाई, मनुष्यलाई तीनवटा प्रकारका तापहरूले सधैँ सताइरहेको हुन्छ अरे। कसैलाई कुन तापले सताएको हुन्छ, कसैलाई कुन तापले सताएको हुन्छ, कसैलाई कुन तापले सताएको हुन्छ। तापत्रय विनाशाय, ती तीनै प्रकारका तापहरूलाई नाश गरिदिनुहुन्छ अरे। दैहिक दैविक भौतिक तापा, राम राज्य काहु नहीं व्यापा। कहीँ पनि राम राज्यमा भगवानको सत्तामा कहीँ पनि त्यो तापहरू, दैहिक ताप, दैविक ताप, भौतिक तापहरू कहीँ पनि रहन सक्दैन अरे। सबै तापहरूलाई भगवानले नाश गरिदिनुहुन्छ। आध्यात्मिक, आधिदैविक, आधिभौतिक ताप भनेको के हो त? सरल भाषामा यहाँहरू सबैले बुझ्ने भाषामा भन्नुपर्दा आध्यात्मिक, आधिदैविक, आधिभौतिक ताप भनेको तन दुखी, मन दुखी र धन दुखी, यी तीनवटा प्रकारका दुःखहरू हुन्छन् अरे क्या मनुष्यको जीवनमा। कसैलाई तनको दुःखले सताएको छ, धन सम्पत्ति त प्रशस्त छ, प्रत्येक दिन 56 भोग व्यञ्जन बनाएर खाए पनि पुग्छ। बिहानको नास्ता नारायणघाटमा अनि खाना काठमाडौँमा, फेरि दिउँसोको नास्ता पोखरा गएर, साँझको खाना धनगढी गएर माथि माथि घुमे पनि पुग्छ। तर खाने बेलामा डाक्टर साहेबले मना गर्नुभएको छ, दालको पानी सुक्खा रोटी खाएर दिन बिताउनु परेको छ। शरीरले साथ दिएन, धन सम्पत्ति त छ, तन दुखी। अर्को हुन्छ धन दुखी। धन दुखी भनेको हो खान त धेरै रुच्छ, यदि खानु बस्यो भने 1-2 किलो चामललाई कोही साथी चाहिँदैन, आनन्दले रुच्छ, तर खाने बेलामा छैन। दिनभरि जान्छ बिचरा, दिनभरि गएर अर्काको निवेक काम गर्न जान्छ, मजदुरी गर्न जान्छ, 500 रुपियाँ कमाएर लिएर आउँछ। अब त्यो 500ले आफूले मिठो मसिनो खाने कि छोराछोरीलाई खुवाउने कि छोराछोरीलाई ड्रेस कपी पेन्सिल किनिदिने कि चाडपर्व मनाउने कि आउने अतिथिहरूको सत्कार सेवा गर्ने कि, बस तन त ठिक थियो, जहाँ सुते पनि सजिलै निद्रा लाग्छ, सुत्ने ठाउँ छैन। तन दुखी हुन्छ कोही त, कोही हुन्छ मन दुखी। मनको दुःख भनेको कस्तो हुन्छ त भन्दाखेरि सामान्य रूपले बुझ्नु पर्दा एउटा बाबा आमाको सपना हुन्छ अरे, घरमा सानो बच्चा जन्म्यो भने सानै जन्मिने बित्तिकैदेखि एउटा बुबा आमाले सपना देख्नु भएको हुन्छ अरे क्या, अब त हाम्रो घरमा छोरा भयो, अब त हाम्रो घरमा छोरी भइन्, राम्रो ठाउँमा विवाह गरिदिउँला हैन, धेरै राम्रो लेखाउँला पढाउँला बढाउँला, राम्रो ठाउँमा विवाह गरिदिउँला, अनि हाम्रो घरमा यी छोरा बुहारीहरू राम्रो ठाउँमा काम गर्छन्, नोकरी गर्न जान्छन्, पैसा कमाउन जान्छन्, अनि घरमा नाति नातिनाहरू हुनेछन्, हामी त बुढाबुढी हुनेछौँ त्यति बेला, अनि घरमा झलुङ्गो हल्लाउँदै ती नाति नातिना खेलाएर हामी बसौँला। अनेक अनेक प्रकारका सपनाहरू देख्नुभएको हुन्छ अरे बाबा आमाले बच्चा जन्मिने दिनदेखि नै। हेर्नुहोस् है मनको दुःख कस्तो हुन्छ, त्यस्तो सपना देख्नुहुन्छ। तर छोरो सानै उमेरमा 10, 9मा 10मा पढ्ने के हो भयो, कुसङ्गतमा जान्छ, नराम्रा व्यक्तिहरूको सङ्गत त्यसलाई मिल्छ। बस 10-12मा पढ्दा पढ्दै 9मा 10मा पढ्दा पढ्दै अन्य कुनै कन्यालाई लिएर आफू भाग्छ, जान्छ, अन्यत्र कतै गएर बस्छ। ती बाबा आमालाई ती सपना सबै चकनाचुर हुन्छन्। मनको दुःख अथवा कुसङ्गतमा लाग्यो, भनेको मानेन, नराम्रा व्यक्तिहरूको सङ्गत गर्यो, ती बाबा आमाहरूको मनमा कति पीर पर्ला, कति चोट पर्छ, त्यो त पर्नेलाई थाहा हुन्छ। तसर्थ कोही हुन्छन् मनको दुखी, कोही हुन्छन् तनको दुखी, कोही हुन्छन् धनको दुखी। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहन्छन् उदास, थोरै थोरै सब दुखी, सुखी रामका दास। यो संसारमा कोही तनले दुखी हुन्छन्, कोही मनले दुखी हुन्छन्, कोही धनले दुखी हुन्छन्। कसैले भन्न सक्दैन यो संसारमा आएपछि म सुखी छु भनेर छातीमा हात राखेर भन्न कसैले सक्दैन अरे। यदि भन्न सक्छन् भने तिनीहरूले नै भन्न सक्छन् जुन भगवानका दास बनेर बसेका छन्, यो संसारलाई व्यर्थ मानेर बसेका छन्, यो संसारलाई मिथ्या मानेर बसेका छन्। यो भगवत सत्ता नै वास्तविक सत्ता हो, यो भगवान नै हाम्रो वास्तविक साथी हो, भगवान नै हाम्रो वास्तविक मित्र हुनुहुन्छ भनेर जसले मानेका हुन्छन् तिनीहरू नै सुखी हुन सक्छन्। होइन भने यो संसारमा कोही पनि सुखी छैन अरे क्या। तन दुखी र मन दुखी, कोही धन दुखी। बोले हरिहर भगवानको। त आउनुहोस् अब विशेष हामी सबैजना मिलेर यो गुरुकुलको यो अभियानलाई पूर्ण पनि गर्नु छ। हो यो संसार त कोही तन दुखी छन्, कोही मन दुखी छन्, कोही धन दुखी छन्। कसैलाई कति जतिसुकै धन भए पनि पुग्दैन। जो सत्कर्ममा जसले लगाउँछ उसलाई आत्मसन्तुष्टि हुन्छ अवश्य पनि।
भगवानको मार्गमा सत्कर्ममा जसले सहयोग गर्छ, दान पुण्य गर्दछ, जसले भगवानको नाम जप्दछ, आखिरीमा वास्तवमा आत्मसन्तुष्टि, आन्तरिक आनन्द तिनीहरूलाई नै प्राप्त हुन्छ। कथा सुन्न भनेर कान बने, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बने, बाला भिरी के फल। मन्त्र जप्न र गुन्न भनेर जिब्रो बनिगो, न स्वादका खातिर, पर उपकार गर्न भनेर यो चोला बनिगो, श्रृङ्गारमा के छ र। यी कानहरू बनिएका छन् केसका लागि? गीत सुन्नलाई होइन। यी कानहरू बनेका हुन् भगवानको भजन सुन्नका लागि, कथा सुन्नका लागि। कुण्डल झुन्डाएर मात्रै, रिङहरू झुन्डाएर मात्रै कानको शोभा हुँदैन। कानको शोभा त तब हुन्छ, कान पाउनुको सार्थकता त तब हुन्छ जब हामी भगवानको भजन सुन्छौँ, जब हामी भगवानका गुणानुवादहरूलाई सुन्छौँ। अनि मोटा मोटा बालाहरू कडा र छडा भिरेर केही काम छैन जबसम्म हामी दान गर्दैनौँ। दान गर्नका लागि, भगवानको सेवा गर्नका लागि यी हातहरू बनेका हुन्। यस्ता यस्ता गुरुकुलहरू बनाउनका लागि यी हात बनेका हुन्। हातको शोभा छैन। जतिसुकै महँगा महँगा च्यानहरू यहाँ लगाउनु, सिक्रीहरू भिरेर हिँडे पनि जबसम्म हामीले सेवा गर्दैनौँ भगवानको चरणको, जबसम्म दान गर्ने काम यी हातले गर्दैनन्, तबसम्म शोभा छैन यो हातको। मन्त्र जप्न र गुन्न भनेर जिब्रो बनिगो, न स्वादका खातिर। जिब्रो के का लागि? मिठो मिठो स्वाद, ट्वाक्क स्वाद लिनका लागि हो र? होइन। यो जिब्रो बनेको छ भगवानको भजन गर्नका लागि, भगवानको कीर्तन गर्नका लागि। जबसम्म मान्नुस् यो मनुष्य देह हामीहरूले लिएर आएका छौँ सज्जनवृन्द, जबसम्म हामी सतमार्गमा जाँदैनौँ, जबसम्म हामी सेवामूलक कर्म गर्दैनौँ, जति सुकै श्रृङ्गार गरेर चिटिक्क परेर हिँडे पनि कसैले हजुरको त्यो श्रृङ्गारको गुणगान गाउनेवाला छैन। राम्रो कर्म गरौँ न, पुस्तौँ पुस्ता, अहिलेको मात्रै पुस्ताले होइन, पुस्तौँ पुस्ता हामी मरेर गए पनि सम्झिन्छन् पछिकाले, ओहो नि फलानु कस्तो थियो नि, अझै 2-4 वर्ष बाँचेको भए त यो समाजमा कति अझै धेरै विकास हुन्थ्यो होला, समाजका लागि कति योगदान थियो फलानाको। त्यो चिजलाई कमाउने हो हामीले। हो, यो हाम्रो गुरुकुल हो, हामी सबैजना मिलेर बनाउनुपर्छ। जसले टिभी हेरेर बस्नुभएको छ तुरुन्त फोन गर्नुहोला, सकेसम्म बनिदिउँ एउटा अभिभावक, के छ र? हाम्रो नामबाट एउटा विद्यार्थीले वेद पढेको छ, एउटा विद्यार्थीले भागवत पढेको छ, एउटा विद्यार्थीले बिहान बेलुका गायत्री जपेको छ, आखिर त्यो पुण्य त हामीलाई प्राप्त हुने हो नि त। यदि भगवानले त्यो सामर्थ्य दिनुभएको छ भने बनिदिउँ अभिभावक। तर दान भन्ने कुरा ठुलो र सानो हुँदैन। त्यो सामर्थ्य छैन भने एक दिन यहाँ पचासौँ विद्यार्थीहरू छन्, एकै दिन भए पनि मिठो भोजन आज हाम्रो नाउँबाट गर्नेछन् बटुकहरूले, एक दिनको भोजन भए पनि गराइदिउँ। तुरुन्त फोन गर्नुहोस्, टेलिभिजनको स्क्रिनमा नम्बर दिएको छ। जे सेवा गर्न सक्छौँ त्यो सेवा गरौँ, भगवानसँग प्रार्थना गरौँ, हे प्रभु, हे भगवान, सकेदेखि हजुरको सेवा गरौँला। हजुरको सेवा गर्नलाई, हजुरको भजन कीर्तन गर्नलाई मलाई कुनै सुर र ताल आउँदैन। हजुरको प्रार्थना गर्नलाई मैले वेदका मन्त्रहरू रटेको छैन, मैले भागवतका मन्त्रहरू मलाई याद छैनन्, मलाई केही आउँदैन। बस हजुरको वस्तु जो हजुरले मलाई प्रदान गर्नुभएको छ त्यही म हजुरलाई प्रदान गर्दैछु। सकेदेखि खुब सेवा बनाउला, गरौँला, अभिभावक नै बनिदिउँला।
नसके जे सकिन्छ त्यही गरौँला। हरे सके त भगवान सेवा गरौँला,
गरौँला।
हे सके त भगवान सेवा गरौँला, हे नसके त भगवान शरण परौँला।
हे सके त भगवान सेवा गरौँला, सके त भगवान सेवा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला।
जय हो। सबैले हात माथि गरेर ताली सेवा गर्दै प्रेममा झुम्दै जय हो। फूलपाती हातमा ले पूजा गरौँला,
ए फूलपाती हातमा पूजा गरौँला,
सबैले भनौँ। फूलपाती हातमा ले पूजा गरौँला,
फूलपाती हातमा ले पूजा गरौँला,
भगवानको पूजा गरी शरण परौँला, हे भगवानको पूजा गरी शरण परौँला।
सके त भगवान सेवा गरौँला, सके त भगवान सेवा गरौँला,
आहा। हे नसके भगवान शरण परौँला, हे नसके भगवान शरण परौँला। हरि बोल।